जय मसीह। प्रभुलाई धन्यवाद होस्। सेवालाई सेवाको अन्तिम अन्ततिर आइसकेका छौँ है। आउनुहोस् त दोस्रो तिमोथी किताब 2 अध्याय 26 पदलाई हामी सबै मिलेर पढौँ। दोस्रो तिमोथी 2 अध्यायको 26 पद पढिदिनुहोस् त।
अनि शैतानको पासोबाट छुट्नका निम्ति तिनीहरू होसमा आउलान्, जो शैतानद्वारा त्यसको इच्छा पूरा गर्नका निम्ति कैदमा हालिएका छन्।
त्यसैको 12 पद पनि पढिदिनुहोस्।
हामीले दुःख भोग्यौं भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौं भने।
खण्डमा आइपुगेका छौँ है, अन्तिम पदमा। अनि यस पदमा हामीले अस्तिदेखि हेरिरहेका थियौँ, यो होसमा आउने कुरालाई हामीले विभिन्न प्रकारले हेरिरहेका थियौँ है। आज हामी होसमा छैनौँ भने, आज हामी बेहोसमा छौँ भने तिनवटा कुराहरू हाम्रो जीवनदेखि हराउँछ भन्ने कुरा हामी चाहिँ हेरेका थियौँ होइन। त्यो तिनवटा कुराहरू चाहिँ के थियो भन्दा चाहिँ हामीले आफ्नो आइडेन्टिटी, आफ्नो परिचयलाई हामी हराउँछौँ है। अनि हामी आफ्नो अवस्था कस्तो छ त्यो पनि थाहा गर्न सक्दैनौँ र हामीले के गर्नुपर्ने डिसिजन पनि हामी के गर्न सक्दैनौँ, निर्णय पनि गर्न सक्दैनौँ होसमा नहुने व्यक्तिले भनेर हामी हेरेका थियौँ। त्यसपछि दोस्रो खण्डमा, एक पदको दोस्रो खण्डमा हामी हेरेका थियौँ शैतानको पासोहरूको बारेमा हामीले हेरेका थियौँ। शैतान को हो भन्दा चाहिँ शैतान चाहिँ विरोधी हो है, दुष्ट हो, परमेश्वरको काममा रोक्ने हो भन्ने कुरालाई हामी हेरेका थियौँ भने त्यसले चाहिँ तपाईँ र मलाई चाहिँ पासोहरू चाहिँ थापिराखेको छ है। त्यो पासोहरू चाहिँ हामीले 6वटा पासोको बारेमा हामीले के विशेष हामी हेरेका थियौँ होइन। त्यो कुरा चाहिँ हितोपदेश किताब 14 अध्यायको 12 पदमा हामीले हेरेका थियौँ। मान्छेलाई ठिक लाग्ने बाटो चाहिँ शैतानको के हो, पासो भन्छ नि। मान्छेले चाहिँ ठिक लाग्ने बाटोले त्यसलाई के गर्छ, पछि पासोमा पुर्याउँछ। परमेश्वरको बाटो नै हामी के हुनुपर्छ, रोज्नुपर्छ भन्ने कुरा हामी हेरेका थियौँ भने दोस्रो आज पासो चाहिँ प्रस्थान 23 अध्यायको होइन, आज हामी 33 पदमा हामी हेरेका थियौँ है। अरूको देवता अथवा मूर्ति पूजा पनि एउटा के हो, पासो। जसरी इजरायलले मूर्ति पूजा गरे उनीहरू चाहिँ पासोमा परेको हामी देख्यौँ होइन। अनि तेस्रो कुरा चाहिँ न्यायकर्ता 8 अध्यायको 27 पदमा हामी हेरेका थियौँ है। वेश्यावृत्ति अथवा व्यभिचार पनि के हो, पासो। संसार अहिले व्यभिचारमा फसिरहेको छ है। कति घर उजाडिएको छ, कतिको चाहिँ होइन छोराछोरीहरू चाहिँ मरिरहेका छन् हो। आज यो सबै कुरा के रहेछ, व्यभिचारले गर्दा पासो हो यो है। यस कारण यसैमा मान्छेलाई चाहिँ घुमाइरहेको छ यी दिनहरूमा है। यो चाहिँ शैतानको पासो भन्ने कुरा हामी हेरेका थियौँ है। अनि चौथो कुरा चाहिँ 29 अध्याय हितोपदेश 29 अध्यायको 25 पदमा हेरेका थियौँ। मान्छेको डर राख्नु, परमेश्वरको भन्दा मान्छेको डर राख्नु पनि के हो, पासो। यदि हामी परमेश्वरको डर नराखिकन मान्छेको डर मात्रै राखेर सेवाकाई गरिरहेका छौँ भने मान्छे नहुँदा हामी के गर्छौँ, फेरि संसारतिर उल्टो पुल्टो गरेर पठाउँछौँ है। तर परमेश्वरको डर राख्यौँ भने हामी जहीँ रहौँ, संसार कुनै पनि कुनामा रहौँ, हामी परमेश्वर मलाई देख्नुहुन्छ भन्ने कुरा डर भएपछि हामी के गर्न सक्छौँ, संसारदेखि अलग, पापदेखि अलग रहन सक्छौँ। यस कारण मान्छेको मात्रै डर राखेका छौँ भने त्यो चाहिँ हाम्रो लागि के हो, एउटा पासो हो है। अनि पाँचौँ कुरा चाहिँ हामी हेरेका थियौँ है, प्रस्थान किताब 34 अध्यायको 12 पदमा अन्य जातिहरूसँग है करार बाँध्नु है, अविश्वासीहरूमा चाहिँ करार सम्झौता गर्नु है, त्यो चाहिँ के हो, एउटा चाहिँ पासो। जसले चाहिँ सजिलो भाषामा पढ्दा चाहिँ अविश्वासीहरूसँग बिहा गर्नु होइन, अविश्वासी ल्याउनु चाहिँ के हो, एउटा चाहिँ पासो। त्यसले धेरै घरहरू चाहिँ के गरेको छ, बिचरा कति दिदीबहिनीहरू सन्डे स्कुल चलाउने टिचर दिदीबहिनीहरू है अन्य जातिसँग गएर सेवा गर्न पाइरहेका छैनन् हो। आज टिका लाउनु परिरहेको छ, अवस्था कस्तो दर्दनाक होला है। आज त्यो के हो, पासो। शैतानले विश्वासी भन्दा नि राम्रो छ भन्छ पहिला होइन, यसो नगराउनु नानी हो भनेर, विश्वासी भन्दा राम्रो भनेर भन्छ नि, गएपछि के भन्छ, देखाइदिन्छ विश्वासी राम्रो, त्यहाँ सेवा गर्नु दिँदैन है। त्यस कारणले गर्दा यस्तो पासोदेखि संसार कुराहरूसँग हामीले सम्झौता कहिल्यै गर्नु हुँदैन है। त्यो चाहिँ पासो हो। अनि छैटौँ कुरालाई हामी हेरेका थियौँ पहिलो तिमोथी 6 अध्यायको 9 पदमा धनी हुन इच्छा गर्नु चाहिँ के हो, पासो है। जो मान्छे धनी हुन चाहनुहुन्छ, पैसा कमाएर चाहिँ म ठुलो मान्छे बन्छु चाहनुभएको छ नि, त्यो मान्छेले चाहिँ पासोतिर आफ्नो चाहिँ के गर्दैछ, बढ्दैछ भन्ने कुरा चाहिँ याद गर्नुहोस्। हामी जे छ त्यही कुरा हामी सन्तुष्ट हुनुपर्छ। हिब्रू 13 अध्यायको 5 पदमा भन्छ न होइन, तिम्रो चाहिँ पैसाको लोभदेखि अलग बस भनेर त्यहाँ बताएको छ होइन। तिमीसँग जे छ त्यसमा सन्तुष्ट हौ, अनि म त तिमीलाई छोड्दिनँ, त्याग्दिनँ भनेर प्रभुले के गर्नुभएको छ, प्रत्येक गर्नुभएको छ। हामी चाहिँ पहिलाको दुईवटा लाइन छोडिदिन्छौँ, तलको दुईवटा लाइन मात्रै याद गर्छौँ होइन। हो, पैसाको लोभ पढ्नुहोस् त हिब्रू 13:5 मा, त्यति दाइले 10 लगायो भन्नुहुन्छ होला है, पढिहाल्नुहोस् त।
तिमीहरूको चालचलन पैसाको लोभरहित होस्।
हजुर।
अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीहरूलाई कुनै रीतिले त्याग्नेछु।
है, हामी त पुरा प्रार्थना, प्रभु तपाईँले प्रतिज्ञा गर्नुभएको छ मलाई छोड्दिनँ त्याग्दिनँ है भनेर प्रार्थना गर्छ, तर माथि दुईवटा शर्त राखेको त हामी यादै गर्दैन। हामी के हुनुपर्छ अरे? पैसाको लोभ रहित हुनुपर्छ। हामी जे छ त्यही कुरामा सन्तुष्टि भयो भने मात्रै प्रभुले तपाईँलाई मलाई छोड्दिनँ त्याग्दिनँ भन्नुभएको है। यो चाहिँ पैसा कमाउन खोज्नु, धनी हुन इच्छा गर्नु के रहेछ? पासो भन्ने कुरा हेरेका थियौँ होइन। अब यो पासबाट कसरी बाँच्न सकिन्छ भनेर पनि अहिले आइडिया चाहिँ अलिअलि होइन आएको थियो, चारवटा आइडियाहरू हो। पहिलो कुरा चाहिँ के थियो? बुद्धिमान अनुसार चाहिँ व्यवस्था सिक्नुपर्छ अरे होइन। परमेश्वरको वचन चाहिँ बुद्धिमानसँग सिक्नुपर्छ, त्यो सुगा के अरे सुगा रगटाइले हुँदैन है। आज कतिजना मान्छेले वचन फ्याट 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 भन्न सक्छ, तर चाहिँ के गर्नु त्यसको अर्थ नजानेर के गर्नु है। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ हितोपदेश 13:14 पदमा लेखिएको छ। व्यवस्थालाई चाहिँ हामी के हुनुपर्छ? बुद्धिमानीसँग सिक्नुपर्छ अरे होइन। अनि मात्रै हामी के गर्न सक्छौँ? पासोदेखि बाँच्न सक्छौँ। दोस्रो कुरा चाहिँ असल गवाही त नाम चलेको हुनुपर्छ। हामी असल गवाही राख्नुपर्छ, साँच्चै चाहिँ हामी बिगार्नु हुँदैन। यदि हामी साँच्चै बिगाऱ्यौँ भने हामी चाहिँ पासोमा पर्छ होइन। त्यस कारणले गर्दा तपाईँ म चाहिँ पहिलो तिमोथी 3:7 पदमा हेरेको थियौँ है, हेरेका थियौँ हो। चौथो कुरा, तेस्रो कुरा चाहिँ दोस्रो पत्रुस 2:20 पदमा हेरेका थियौँ है। आज प्रभु येशूको पहिचान हुनुपर्छ हामीमा है। प्रभु येशूको ज्ञान चाहिँ हामीमा हुनुपर्छ है। व्यवस्थाको एउटा छुट्टै छ अनि प्रभु येशूको ज्ञान हुनु पनि के छ? छुट्टै छ है। प्रभु येशूलाई हामी चाहिँ राम्रो प्रकारले चिनेको हुनुपर्छ है। अनि मात्रै हामी पासौँ बाँच्दैनौँ। अनि त्यसमा चाहिँ दोस्रो तिमोथी 2:26 पद अनुसार पासोदेखि बाँच्नको लागि हामी के हुनुपर्ने छ? होसमा आउनुपर्छ। चौथो कुरा चाहिँ के हुनुपर्छ? हामी होसमा आउनुपर्छ है। हामी होसमा ठिक ठाउँमा छौँ भने कसैले यो ला भनेर दियो भने हामी थाहा हुन्छ नि त होइन है। अब हामी होसमै छैन भने त हामीलाई त जे गर्दा पनि हुन्छ, हो कि त? बेहोसीहरूलाई पागलहरूलाई के गर्छ मान्छेलाई जे पनि खानिदिन्छ, खान्छ, भुइँ पनि टिपेर खाइरहेको हुन्छ होइन। यता जा भन्दा लखडिदिन्छु, उता जा भन्छ, उसलाई केही थाहा हुँदैन है। आज बेहोसी मान्छेहरू कता होइन, कतिजना ढल्छ पनि होइन, काम गर्दा गर्दा बिमारी भएर तातोले गर्दा ढल्छ होइन। त्यो मान्छेहरू यहाँ ढलेको त थाहा हुन्छ, तर हस्पिटलमा बसेर थाहै हुँदैन उसलाई है। पछि कति 2 घन्टा 3 घन्टा कति कति 3-4 दिनपछि होस आएपछि ए म कहाँबाट कसरी आएँ यहाँ भन्छ, होइन भने त। त्यो बेहोसी मान्छेलाई कुटो कि पिटो थाहा हुन्छ? थाहा हुँदैन नि है। अब उसलाई चाहिँ कतिजना संसारमा कति रेकर्डहरू पनि हुन्छ होइन। मान्छेले त्यसो दबाई खुवाएर बेहोसी बनाएर के गर्छ, उसको अङ्गहरू पनि के गर्छ, चोरिदिँदै हुन्छ होइन। आज उसको के के लुटपाट गरिदिएको हुन्छ बेहोसी बनाएर होइन। त्यस कारण त्यो के अरे गाडीमा हामी नेपालतिर अहिले लेख्छ लेख्दैन पनि, पहिला पहिला लेख्थ्यो है, अन्जान मान्छेले दिएको खानेकुरा नखानु भनेर लेखेको थियो होइन भने त। किन त्यो खासै बेहोस बनाइदिन्छ नि त। अनि त्यसपछि उसलाई त लुटोस् कि पाटोस् कि कुटोस् मतलब भएन नि त है। यस कारण उसलाई चाहिँ पासमा पऱ्यो नि त, होसमा नभएको कारणले गर्दा। यस कारण हामी चाहिँ के हुनुपर्छ, होसमा आउनुपर्छ भन्ने कुरालाई हामी हेरेका थियौँ। अब यहाँ तेस्रो कुरा चाहिँ हामी विशेष हेर्न खोजेको चाहिँ आज के छ, शैतानको इच्छा भनेर त्यहाँ बताएको छ। पढ्नुहोस् त फेरि एकपल्ट 26 पदमा, दोस्रो तिमोथी 2:26।
अनि शैतानको पासोबाट छुट्नका निम्ति तिनीहरू होसमा आउलान्, जो शैतानद्वारा त्यसको इच्छा पूरा गर्नका निम्ति कैदमा हालिएका छन्।
हेर्नुहोस् है, शैतानको इच्छा पुरा गर्न भनेर त्यहाँ बताएको छ हो। तपाईँले शैतानले तपाईँलाई मलाई पासो लगाएर बेहोसी बनाएर उसको इच्छा पुरा गरेको पनि के गर्छ, शैतानले चाहन्छ है। अब यी शैतानको इच्छा चाहिँ के हो भन्ने कुरा चाहिँ पुरा हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। शैतानको 5वटा इच्छाको बारेमा हामीले चाहिँ हेर्न सक्यौँ भने यशैया 14 अध्यायमा चाहिँ कुरा बताएको छ। आउनुहोस् त, यशैया किताब 14 अध्यायमा हामी छिटै सक्ने प्रयास गर्नेछौँ। यशैया 14 अध्याय 13-14 पद पढ्नुहोस्।
किनकि तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ़्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु, म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, म परमप्रधान जस्तै हुनेछु।
है, यहाँ शैतानको 5वटा इच्छा उसले यहाँ के गरेको छ, प्रकट गरेको छ है। हामीले चाहिँ यहाँ चाहिँ म यसो गर्नेछु, म यसो गर्नेछु भनेर लेखेको छ होइन। र इङ्ग्लिसमा चाहिँ I will, I will, I will भनेर लेखेको छ होइन। बहिनी पढिदिनु त इङ्ग्लिसमा पनि।
But thou hast said in thine heart, I will ascend into heaven.
I will exalt my throne above the stars of God.
I will exalt, अनि
I will sit also upon the mount of the congregation in the sight of the Lord.
I will sit,
I will ascend above the heights of the cloud. I will be like the Most High.
हेर्नुहोस् है, I will भनेको चाहिँ सैतानको इच्छा हो। विल भनेको इच्छा है। यहाँ चाहिँ इच्छा भनेर नलेखेर तपाईँले कन्फ्युज हुन्छ भनेर मैले इङ्ग्लिस अलिअलि पढाइदिएको है। हो, I will भनेको चाहिँ म यस्तो गर्छु, उसको इच्छाहरूले प्रकट गर्दैछ। पाँचवटा इच्छा चाहिँ सैतान यहाँ प्रकट गरेको छ। त्यो पाँचवटा इच्छा तपाईँ मेरो हृदयमा पनि सैतान के गर्छ, हाल्न चाहन्छ। यो कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा याद गर्नुहोस् है। हो, यहाँ चाहिँ सबैभन्दा अगाडि कुरा के बताएको छ भने 13 पदको माथि बताएको छ, म स्वर्गमा चढ्नेछु है। हो, पहिलो कुरा के गर्छ, म स्वर्गमा चढ्नेछु भनेपछि सैतानको इच्छा हुन्छ नि। आज हामी सबैको इच्छा पनि एउटै छ, स्वर्गमा जाने इच्छा छ कि छैन भन्नुहोस् त? हो, स्वर्गमा जाने चाहिँ सैतानको इच्छा भनेर चाहिँ फेरि नबुझ्नु होला होइन। हो, म स्वर्ग जान्छु भन्नु पनि सैतानकै इच्छा जस्तो लाग्छ मलाई, किन सैतानले भने त म स्वर्गमा चढ्नेछु। तर हामी कसरी स्वर्ग जान्छौँ? म स्वर्ग जान्छु भन्ने हो र प्रभुले मलाई स्वर्ग लान्छ पनि हुनुपर्छ होइन भने त? म जान्छु भन्न थाल्यो भने त फेरि पण्डित पुजारी भइहाल्छ नि होइन, हो कि भने त? स्वर्ग लाने कसको काम हो? प्रभुको काम हो नि त है। प्रभुको आज्ञा पालन गऱ्यो भने प्रभुले हामीलाई लाने हो। म जान्छु भने त हामी त अस्ति दिनदेखि बाटो तयार गरेर हिँड्थ्यौँ होला नि होइन। कहिले कहिले मरिन्छ, हिँड्दा हिँड्दा बाटोमा मरिहाल्यो भने त होइन, छिटै जाउँ न भनेर स्वर्ग कतिजना मान्छे नि ए संसारमा दुःख भयो स्वर्ग जान मलाई प्रभुले मलाई उठाइहाल्यो भए पनि हुन्थ्यो नि भन्छ होइन कतिजनाले होइन। हो, किन भन्दा चाहिँ मान्छेले स्वर्ग चाहिँ एउटा सुखको ठाउँ, असल ठाउँ भनेर थाहा छ नि त है। अन्त स्वर्ग जाने आफूले चाहेको भए मान्छे सबै यहाँ काम गर्न छोडेर सबै त्यो स्वर्गको बाटो लाग्थ्यो होला होइन। बाबेलको धरारा जस्तै बनाएको थियो कि हो, स्वर्ग जान उनीहरूले धरारा बनाएको थियो नि होइन, त्यस्तै गर्थ्यो मान्छेहरूले है। आज यो चाहिँ म स्वर्ग जान्छु भनेर कतिजना मैले अब कति मान्छेले नि भन्दैन, अब त्यो चाहिँ वास्तवमा अब के भने साँच्ची दिँदा पनि भन्छ तिमी स्वर्ग जान्छौ, अँ म स्वर्ग जान्छु भन्छ क्या मान्छेले, हुँदैन नि हो। अनि त्यो पनि एउटा चाहिँ गलत हो कि जस्तो लाग्छ है। म स्वर्ग जान्छु भने कसले भन्नु सक्छ, कसैले भन्नु सक्छ? छ भन्नु सक्छ ल भन्नुहोस् त। तपाईँ स्वर्ग जान्छु भने तपाईँसँग के प्रमाण छ ल भन्नुहोस् त। तपाईँ स्वर्ग जान्छु भने तपाईँसँग के प्रमाण छ ल भन्नुहोस्, भन्नु सक्नु कसैले? भन्न सक्नुहुन्छ? हामी त गवाई बप्तिस्मा दिँदाखेरि, गवाई दिँदाखेरि होइन, अब आराधना चलाउँदा पनि म स्वर्ग जान्छु भनेर हामी भनिरहेको हुन्छ होइन, होइन भने त हो। साधारण प्रकार हामी त एकदम सिम्पल प्रकारले स्वर्ग जान्छु म त, प्रभुको सेवा गर्दैछु, म स्वर्ग जान्छु। प्रमाण के छ त अन्त होइन र? प्रमाण चाहिएको छैन भन्नुहोस् त। तपाईँको प्रमाण के हो त स्वर्ग जाने प्रमाण ल भन्नुहोस् त। हजुर, अब शान्ति छ भनेर भयो शान्ति छ? विश्वासीको शान्ति त एक सेकेन्डको शान्ति हो नि मान्छेको। यहाँ राम्रो हुँदा शान्ति हुन्छ कि यो रिस उठाइदिन्छ त उही मान्छे कालो निलो भइहाल्छ है। फर्काउनु नसकेर झगडा नसकेर उसको अनुहारभित्रै हाम्रो भाइले भने भित्रैभित्र झगडा गर्छ अरे, लड्छ अरे, त्यस्तो हुन्छ मान्छेको शान्ति है। त्यो प्रमाण होइन। कतिजना चाहिँ तपाईँले चाहिँ उद्धार मुक्ति पाउनु भयो के चाहिँ प्रमाण छ भने शान्ति आनन्द छ मसँग भन्छ क्या मान्छेले होइन। कसरी देखाउँछ त्यसलाई हो? त्यही शान्ति आनन्द भएको मान्छे चाहिँ उतिखेर उसलाई त्यो कुट्नुपर्छ, कराउनुपर्छ, नराम्रो भनिदिनुहोस् त मात्रै आमा निस्किन्छ उसको शान्ति तपाईँले होइन। कहाँ जान्छ जान्छ शान्ति माया त के भन्छ अरे है, दण्ड माया भएर जान्छ फेरि होइन भन्नु त झगडा भइहाल्छ। त्यो प्रमाण होइन। तर स्वर्ग जाने प्रमाण तपाईँसँग मसँग के छ अरे? परमेश्वरको पवित्र बाइबल हो नि त, हो कि त? प्रभुको वचनले भन्छ तर म चाहिँ के गर्छौँ, स्वर्ग जान्छौँ, हो कि भन्नुहोस् त? जसले प्रभु येशू ख्रीष्टको रगतमा पाप क्षमा माग्छ, आफ्नो हृदयले चाहिँ स्वीकार्छ, मुखले चाहिँ स्वीकार्छ, त्यो चाहिँ उद्धार मुक्ति पाउँछ, त्यो चाहिँ स्वर्ग जान्छ, हो कि भन्नुहोस् त? प्रमाण त यो हो नि त नि, हो कि भन्नु त? कसैले तपाईँ कसरी स्वर्ग जान्छु भन्नु कसरी भन्न सक्नुहुन्छ भने तपाईँले ठक्क वचन पढाएर भन्न सक्नुपर्छ, होइन? हो, रोमी किताब 10 अध्याय 9-10 पदमा भन्छ मेरो उद्धार मुक्ति भएको छ, मैले मुखले स्वीकार गरेँ, हृदयले विश्वास गरेँ, होइन? फिलिपी 3:20 भन्छ तेरो स्वर्गमा नागरिकता छ, हो कि हुन्छ? हो। अनि पहिले के अरे यूहन्ना 5 अध्याय भन्छ जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ उसँग अनन्त जीवन छ भनेको छ। त्यो प्रमाण हो नि त नि। त्यो मुखले मात्रै स्वर्ग जान्छ स्वर्ग जान्छु भनेर भयो त भएन। शैतानले त्यही सोचेको, म स्वर्ग जान्छु, उसले आफ्नै इच्छाले के गर्न चाहेको थियो, स्वर्ग जान चाहेको थियो। हामी यही प्रकारले आफ्नै इच्छाले स्वर्ग जानको लागि आफ्नै तरिकाले कतिजना सेवा गरिरहेको हुन्छ, होइन? हो कि भने त? त्यो प्रकारले सेवा गरेर हामी स्वर्ग जान सक्दैनौँ, हो। किनभने मान्छेको शरीर भनेको चाहिँ टुङ्गिने शरीर हो, पर्मानेन्ट होइन। किन एक दिन हाम्रो शरीर कमजोर हुन्छै हुन्छ, हो कि भन्नु त? हो। अहिले हामीसँग बल छ, तागत छ, हामी जे पनि गर्न सक्छौँ, हो कि? तर एक दिन चाहिँ हामी बिमारी हुन्छौँ, कमजोर हुन्छौँ, हामी सेवा गर्न सक्छौँ है? सेवा गर्न त पुग्न सक्दैन, होइन? हो कि भन्नु त?
अनि हामी कसरी चाहिँ भन्न सक्छौँ त म आफै स्वर्ग जान्छु? होइन है। आज तपाईँ र मलाई परमेश्वरले के भन्नुभएको छ, एउटा बाटो दिनुभएको छ। त्यो बाटो चाहिँ येशू ख्रीष्ट बाहेक हामी स्वर्ग कहिले जानु सक्दैन होइन। प्रभुले आफ्नोलाई चाहिँ खिच्नुहुन्छ, प्रभुले हामीलाई खिच्नुहुन्छ अनि मात्रै हामी स्वर्ग जान्छौँ। हामी आफै प्रभु भन्दै चाहिँ जानु सक्दैन हामी हो। प्रभुले आफ्नोलाई के भन्नुहुन्छ, म कहाँ खिच्नेछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ होइन हो। आज यो प्रतिज्ञा चाहिँ तपाईँले मेरो चाहिँ एउटा प्रमाण हो। तर शैतानले यहाँ के भन्दैछ, म स्वर्गमा जानेछु है, हो, यहाँ स्वर्गमा जानेछु हो। आज यो चाहिँ के हो, उसको एउटा अहमता हो है, उसको इच्छा हो है। अझ यसो मैले सोच्दाखेरि यसो हेर्दा हामी कतिजना भन्छन् प्रभुको साथमै चाहिँ शैतान थियो त थिएन र? थियो थिएन भन्नु त? थियो थिएन भने शैतान प्रभुको साथमै थियो थिएन? पहिला थियो नि होइन। सारङ्गी बाजा बजाएको भन्छ नि अब यहाँ 11 पद पढ्नुहोस् त, 14को यसै 14 11।
तेरो रवाफ र तेरो सितारहरूको आवाज तल च्याहानमा झरिएका छन्।
है हो, हेर्नुहोस् त, उसको सारङ्गीको होइन र प्रति सितारहरूको आवाज चाहिँ के छ, तल झारिएको छ। त्यो त पहिला त सब परमेश्वरसँग चाहिँ म्युजिसियन थिएन नि त होइन है। प्रभुलाई चाहिँ के अरे गाना बाजना बजाएर के गर्थ्यो उसले, सुनाउने गर्थ्यो, स्तुति प्रशंसा गर्ने गर्थ्यो। भनेको त परमेश्वरसँगै थियो नि त, स्वर्गमै थियो नि त होइन र? ठिक हो फेरि हो। यसको मतलब ऊ त अर्कै स्वर्ग बनाउन खोज्दैछ क्या होइन? ठिक हो सो हो कि भन्दा ऊ त स्वर्ग परमेश्वरसँगै थियो नि। म स्वर्गमा जान्छु भनेर त उसले त अब एउटा सिधा भन्दा म कुवेतमा बसेर म कुवेत जान्छु भने जस्तो भइहाल्यो नि होइन? हो कि भन्दा हामी कुवेतमा आएका छौँ, म कुवेत जान्छु भन्नु क्या मान्छे हाँस्छ र हाँस्दैन? हाँस्छ नि, हामीले कुवेत आइसक्यो त होइन भन्दा हो। म कुवेत जान्छु फेरि भनेर भन्दा त के छुट्टीमा गएको जस्तो भयो नि त होइन र? छुट्टीमा गएको मान्छेलाई पो फेरि कुवेत जाने भन्छ होइन फेरि हो। आज यस कारणले गर्दा यहाँ शैतानले चाहिँ म स्वर्गमा चढ्नेछु भनेको मतलब चाहिँ के छ, उसले त्योभन्दा अझै उच्च स्थानको कुरा खोजिरहेको रहेछ होइन। परमेश्वरसँगै बसेको उसलाई चाहिँ मन परेन हो कि भन्दा ऊ परमेश्वरभन्दा चाहिँ माथि जाने कुरा गर्दैछ है, अथवा उसले चाहिँ अर्को स्वर्ग बनाउन खोजेको कुरा हामी देख्छौँ यहाँ तल हेर्दै गयो भने, हो कि भन्दा हो। यसको मतलब उसले चाहिँ परमेश्वरलाई चाहिँ के गर्छ, तल राखेर आफू चाहिँ के अरे माथि जान खोजेको कुरा हामी देख्छौँ है। यसको चाहिँ यो भनाइ अनुसार उसको इच्छा चाहिँ यो छ होइन। उसले भन्छ नि तल हेर्दै भने परमेश्वरको ताराभन्दा चाहिँ माथि म चाहिँ आफ्नो ताराको बनाउँछु भनेर, होइन भने त उसले त परमेश्वर बसेको स्वर्ग उसलाई मन परेन, त्योभन्दा अर्को स्वर्ग खोज्दैछ होइन। हामी पनि त्यस्तै हुन्छ कतिजना मान्छेहरू नि हो। यति कुरा याद गर्नु, मलाई कहिले कहिले यस्तो मन लाग्छ कि होइन, परमेश्वरले तिनवटा स्वर्गको कुरा गरेको छ। एउटा चाहिँ होइन परमधाम स्वर्ग छ, एउटा चाहिँ यो आकाश स्थललाई पनि स्वर्ग भन्छ, एउटा चाहिँ पृथ्वीले यो चाहिँ नि मण्डलीलाई पनि के भन्छ, स्वर्ग भन्ने कुरा गरिएको छ। अथवा चाहिँ होइन आज यो स्थान जहाँ परमेश्वरको उपस्थिति छ, जहाँ परमेश्वरको रुल चल्छ होइन, स्वर्ग भनेको कुवेतमा कुवेत राजाको रुल चल्छ, नेपालमा गएर कुवेत राजाको रुल चल्छ? चल्दैन नि हो। जहाँ परमेश्वरको रुल चल्छ त्यो चाहिँ परमेश्वरको स्थान हो। यदि हामी मण्डलीमा पनि परमेश्वरको रुल चलेको छैन, यो मण्डली परमेश्वरको मण्डली हुन सक्दैन, हुँदैन नि। परमेश्वरको रुल अथवा परमेश्वरको नियमहरू चाहिँ मण्डलीमा छ भने त्यो मण्डली मात्रै परमेश्वरको के हो, एउटा चाहिँ घर भवन हुनसक्छ। त्यसलाई चाहिँ जहाँ परमेश्वर बस्नुहुन्छ त्यो चाहिँ ठाउँ के हो, स्वर्गलोक हो, हुँदैन नि, स्वर्ग हो भनेर हामी भन्न सक्छौँ है। अब यहाँ चाहिँ कुरा छ, शैतानले चाहिँ अर्को स्वर्गको कुरा खोजिरहेको छ है। अब हामी पनि मान्छेहरू चाहिँ अर्को स्वर्ग खोजिरहेको हुन्छ, बुझ्दैन नि? कसरी थाहा छ तपाईँलाई? एउटा मण्डलीमा सेवा गरिरहेको हुन्छ कि यो मण्डलीको कोसँग मिल्दैन, फेरि अर्को मण्डली खोज्न जान्छ, त्योभन्दा राम्रो मण्डलीमा बनाउँछु भन्छ मान्छेहरू, हो कि भन्नुहोस् त? गरेको गरेको छैन संसारमा। किन अहिले यस्तो भइरहेको छ संसारमा? मण्डली किन दुई भाग तिन भाग त अर्को शैतानले यस्तो अर्को मण्डली खोज्छ, यसले भन्दा राम्रो चलाउँछु मैले चलाउँदै होइन, ए यसले फल्नाको कुरा चाहिँ सुनेन है, दुःख पर्नेलाई हेरेन हो, आज चाहिँ कति कुरामा चाहिँ बोल्नु पनि जानेन हो भनेर चाहिँ अब यसलाई भन्दा राम्रो म चाहिँ आज अर्को मण्डली खडा गरेर के गर्छु, सेवा गर्छु भनेर सोचिरहेको छ। शैतानको नियम हो है, शैतानको चाहना हो है। परमेश्वरले तपाईँलाई मलाई एउटै मण्डलीमा रहेर सेवा गरेको चाहनुहुन्छ भने शैतानले यहाँदेखि निकालेर अझै राम्रो कुरामा लान खोजेको जस्तै है तपाईँ मलाई लान्छ होइन। शैतानले के गर्यो आदम र हवालाई होइन, ए तिमीहरू त खत्तम होइन, खत्तम तिमीहरू, अब यो खायो भने तिमीहरू अन्धा हुन्छौ, परमेश्वरदेखि तिमीहरू टाढो हुन्छौ भन्ने चाहिँ तिमीहरूलाई खान्थ्यो फल खाँदैन। के भन्यो शैतानले? तिमीहरू त परमेश्वर जस्तै हुन्छ होइन, तिम्रो त ज्ञान आउँछ हो, परमेश्वर जस्तै हुन्छ भनेर चाहिँ यस्तो है उस्काइदियो नि होइन, उस्काइदियो क्या होइन, उस्काइदिन्छ हो। अनि त्यसले गर्दाखेरि तपाईँहरू मैले यो कुरा याद गर्नुपर्छ है। आज हामी अरू स्वर्गको कुरा खोज्नु हुँदैन कहिले पनि है। आज प्रभुले जुन स्वर्ग तपाईँ मलाई दिनुभएको छ, जहाँ परमेश्वरको वास हुन्छ, त्यही नै हामी के गर्नुपर्छ, खोज्नुपर्छ। हामी आफै कोसिस गरेर के होइन अर्को स्वर्ग खोज्नु हुँदैन है। आज यो चाहना अर्को ठाउँ भनेको मतलब एउटा असल ठाउँ छोडेर फेरि अर्को कुरा म गर्न चाह्यो भने त्यो चाहिँ के हुँदैन, त्यो शैतानको इच्छा हो भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ है। जबसम्म परमेश्वरको इच्छा छैन तबसम्म के हुँदैन, जहाँ मेलमिलाप छैन, मेलमिलाप हुँदैन भने त्यहाँ चाहिँ परमेश्वरको इच्छा हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ हो। यस कारणले गर्दा यहाँ शैतानले के भन्छ, म स्वर्गमा के अरे चढ्नेछु है, अथवा चाहिँ यहाँभन्दा अर्को ठाउँ असल म चाहिँ के गर्छु भने जब सोध्छ मान्छेले, त्यो चाहिँ शैतानको इच्छा हो भन्ने कुरा चाहिँ हामीले बुझ्छ। त्यसो भइसकेपछि होइन, हामीले अस्ति एकजना दिदीले चाहिँ प्रार्थना विषय राख्नु भएको थियो है, नाम नभनौँ हो। पहिला एउटा मण्डलीसँग एक दाजुसँग रिसाएर के भयो, मण्डली छुट्यो है। अन्त छुटेको मण्डली फेरि रिसाइरहेको छ अरे, बुझ्नुभयो नि। अब त्यहाँ यो मिलेन भने चाहिँ सरेर गयो त्यहाँ, अब त्यहाँबाट पनि के गर्छ, अब फुटेर फेरि अर्को भन्नुभयो है। त्यसो मतलब असल खोज्दै गएको नि त, राम्रो खोज्दै गएको नि त, त्योभन्दा यो हुँदैन, अब राम्रो भन्दै खोज्दै गएर कहाँ पुग्ने थाहा छैन त्यो है, परमेश्वरको अन्त दिनसम्म कहाँ पुग्ने थाहा छैन है। त्यस कारणले गर्दा यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ है। शैतानले तपाईँ मलाई जहिले पनि असल ठाउँ देखाउन खोज्छ क्या है, यो चाहिँ असल है भनेर देखाउन खोज्छ होइन। लुतलाई पनि होइन, सदोम र गमोरा त त्यो अदनको बगैँचा जस्तो देखाइदिएको थियो हेर, हेर्नुहोस् त, सदोम र गमोरा कस्तो थियो होइन। आज जहाँ परमेश्वरले अहिलेको संसारभन्दा पहिल्यै आगोले नष्ट गरिदिनु भयो है, हाम्रो लागि के गर्नुभयो, एउटा चिन्ह बनाइदिनु भयो। तर चाहिँ यहाँ के भन्छ परमेश्वरले है, तपाईँ र मलाई चाहिँ होइन आज यो शैतानको इच्छा हो है भनेर चाहिँ जान्न जान्नुपर्छ है। यस कारणले गर्दा हामी असल असल कुरा खोज्दै हामी चाहिँ हिँड्नु हुँदैन, तर आज हामी जे छ परमेश्वरले त्यो कुरामा सन्तुष्ट भएर परमेश्वरले राखिदिएको कुरालाई हामी के गर्नुपर्छ, आज लिनुपर्छ। यो शैतानको इच्छा हो है। हामी अरू कुरालाई अरू धेरै नबढाउँ, अहिले समय छैन। यस कारणले गर्दा हामी दोस्रो कुरामा हामी छिटो जानेछौँ। दोस्रो कुरा भन्छ, म आफ्नो सिंहासन परमेश्वरको ताराहरूभन्दा माथि उचाल्नेछु। हेर्नुहोस् है, हो। अब उसको इच्छा चाहिँ के छ अरे, परमेश्वरको ताराभन्दा नि अझै माथि उसको सिंहासन बनाउँछु भने। हेर्नुहोस् त, भनेको मतलब ऊ बस्ने ठाउँ बनाउँछु भनेको नि होइन, हो कि भने त? ताराभन्दा नि उच्च, परमेश्वरले राखेको तारा कति उच्च छ होइन, त्योभन्दा नि अझै उच्चमा चाहिँ ऊ आफ्नो सिंहासन बनाउनेछु हो। शैतानको इच्छा हुँदैन यो भन्नुहोस् त हो। तपाईँ मलाई त्यस्तै नै बनाउँछ। अब हामी कतिजना हुन्छ सेवा गर्दा गर्दा है, सेवा गरेको आफ्नो ठाउँदेखि हामी के गर्छौँ, माथि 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 पनि जान्छ। त्यति बेला हाम्रो प्रभुको दासले भन्नुहुन्थ्यो क्या हो, मण्डलीमा चाहिँ जिम्मेवारी एउटा मात्रै हुन्छ अरे क्या होइन, त्यो चाहिँ कम्पिटिसन पनि हुँदैन अरे त्यसमा होइन हो। त्यसको लागि यो अब चाहिँ काम लागेन, अब अर्को ल्याउनु पर्छ भने मिल्दैन अरे होइन। त्यस कारणले गर्दा तलकोले चाहिँ माथि जिम्मेवारीलाई जहिले दोष लागेको छ अरे क्या, बुझ्नु नि, किनभने चुनाव हुँदैन नि त त्यहाँ होइन। चुनाव नभएपछि के हुन्छ, उनीहरू त आउने माथि आउने कुरै भएन हुन्छ। चुनाव भए पो मान्छेलाई जम्मा गरेर चुनाव गरेर भोटिङ गरेर आउनु, मण्डलीमा त्यस्तो हुँदैन चुनाव। अब के गर्नु, अर्को उपाय के हुन्छ, उसको खेदो गरेर होइन, उसको दोष देखाएर काम नलाग्ने बनाएर के गर्छ, निकालेपछि पो त चान्स पायो नि त होइन। शैतान त्यस्तो गर्छ क्या आजभोलि है। म चाहिँ अब माथि मेरो गद्दी चाहिँ के गर्छ, माथि परमेश्वरले राखेको भन्दा म के गर्छु, माथि जान्छु होइन। शैतानले प्रभुलाई पनि त्यही भनेको होइन हो। शैतानले प्रभुलाई के भन्यो, यो होइन सारा संसारलाई देखाएर मलाई ढोक त सबै तँलाई दिन्छु, के अरे मन्दिरमाथि चढाए प्रभुलाई होइन भने त, पहाडको माथि मन्दिरमाथि चढाएर के गर्छ शैतानले आज भन्यो होइन, यो सबै कुरा म चाहिँ दिन्छु तिमीलाई है, मलाई के हुनु दण्डवत गर्नु भनेर चाहिँ के गरेछ बताएको छ। यस्तो पो शैतानले तपाईँ मलाई उस्काउँछ होइन हो। अलिकति हामी वचन नबुझ्नेहरू त हुरुकै हुन्छ नि होइन। हेर्नुहोस् त, त्यो मत्ती किताब 4 अध्यायमा यो कुरा बताएको छ। मत्ती 4 अध्याय तपाईँले पढ्नुपर्छ, कति पढ्नु भने 5 र 6 पद पढ्नुहोस् त।
तब शैतानले उहाँलाई पवित्र सहरमा लग्यो र उहाँलाई मन्दिरको टुप्पामा राख्यो अनि उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आफैलाई तल फाल्नुहोस्, किनभने यो लेखिएको छ, उहाँले तपाईँको विषयमा आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ, अनि कहीं तपाईँले आफ्नो पाउ ढुङ्गामा बजार्नुहुन्छ कि।
यति नै, यति नै। त्यसको 8 पद पढ्नुहोस्।
फेरि शैतानले उहाँलाई एकदमै अग्लो पहाडमाथि लग्यो र उहाँलाई संसारका सारा राज्यहरू र तिनीहरूका गौरव देखायो अनि उहाँलाई भन्यो, तपाईँले भुइँमा घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु।
शैतानले यस्तो माथि माथि कुरा देखाइदिन्छ होइन।
हो। आज यो शैतानले के अरे परमेश्वरको ताराभन्दा मेरो माथि चाहिँ राज्य गद्दी बनाउँछु भनेको म त उच्च जान खोज्यो नि त होइन। हो, आज उच्च जान खोजेको कारणले गर्दा यहाँ चाहिँ शैतानको यो चाहिँ एउटा के हो, इच्छा हो है। तपाईँ मलाई पनि माथि माथि जान चाहने हृदय हालिदिन्छ होइन। मैले नै वचन दिन सक्छु, मैले नै सेवा चलाउन सक्छु होइन, मैले नै यो गर्न सक्छु। जब हाम्रो हृदयमा चाहिँ त्यो उत्पादन हुँदै जान्छ नि, हो, अब भन्दा भन्दा त्यही हुन्छ, वचन दिँदा दिँदा होइन अब के हुन्छ होइन, वचन दिँदा दिँदा कति कुरा मिस्टेक भइहाल्यो नि, हामीले भनिहाल्यो भने के हुन्छ, कति मान्छे रिसाएर सेवै आउँदैन, म यस्तो जान्ने मान्छेलाई सम्झाउने हो कि हो नि त, त्यस्तो भइरहेकै छ, त्यही भएर भनेको मैले होइन। हो, किन भन्दा उसको घमण्ड, हृदयमा घमण्ड, अब म जान्ने भइसकेँ, म बुझ्ने भइसकेँ होइन, अब के मलाई कसैले सम्झाउनु पर्दैन, मैले भनेको सबै ठिक होइन भन्ने जब हाम्रो हृदयमा आउँछ भने शैतानले कुरा दिँदा त ठिक छस् है, तैँले दिएको वचन ठिक छ है, हो, त्यसले के भनेको त्यो जान्ने भएको हेर्दा हेर्दा भनेर चाहिँ के गर्छ, शैतानले उस्काइदिन्छ हो। अन्त त्यही शैतानले प्रभुलाई चाहिँ होइन मन्दिरको टुप्पोमाथि पहाडमाथि राखेर देखाएको जस्तो यहाँ सब दिन्छ है, सब दिन्छु भनेर के गर्छ, देखाइरहेको छ हो। यदि तपाईँ मलाई त्यस्तो उच्च हुने इच्छा गर्छ भने हामीलाई चाहिँ परमेश्वरले के गर्छ, एउटा नियम बताइदिएको छ नि त, जो उच्च हुन चाहन्छ त्यो के हुनुपर्छ अरे, भोको हुनुपर्छ अरे नि त होइन, हो कि भन्दा हाम्रो दाजु तिमोथीले भन्नुहुन्थ्यो नि होइन, स्केल राखिदिएको छ अरे, जति मान्छे माथि चढ्न खोज्छ त्यति पनि तल जान्छ अरे, हो, जति तल जान खोज्छ ऊ जति माथि उठ्छ अरे क्या है। हामी घोडामा नम्रतामा जो आउँछ नि त्यो चाहिँ के हुन्छ, माथि माथि उठाउँछ होइन। यहाँ पहिलो पत्रुसमा भन्छ 5 अध्यायमा है, जो चाहिँ नम्रलाई परमेश्वरले उठाउनुहुन्छ भनेर बताएको छ। त 5 पद 6 पदमा हो, पहिलो पत्रुस 5 अध्याय।
यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफू आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ।
हेर्नुहोस् है, हो, हामीले प्रभुको हातमा आफूलाई सुम्पेर आफूलाई नम्र तुल्यायो भने प्रभुले उचाउनुहुन्छ। तर हामी आफै उछलिन थाल्यो भने के हुन्छ, तल झर्ने हो होइन। शैतान त्यही हो नि त। सबैभन्दा ठुलो पहिलो पाप चाहिँ के हो अरे, व्यभिचार होइन अरे, घमण्ड हो अरे क्या। शैतानले चाहिँ पहिल्यै त्यो स्वर्गमै चाहिँ उसले घमण्ड गरी पठायो होइन, म चाहिँ अब के हुन्छ, सेठ हुन्छु, म सबै माथि अग्लो होइन म बस्छु भनेर जब हृदयमा घमण्ड गऱ्यो नि, त्यसले सिधा तल आयो अरे पृथ्वीमा, बुझ्नु नि हो। आज चाहिँ के अरे शैतान आउँदाखेरि उसँग दूतहरू पनि आएर नि त उसको साथसाथमा लड्न थाल्यो नि त होइन। दूतहरूलाई पनि प्रभुले के गर्नुभयो, फालिदिनु भयो। त्यो फाल्दाखेरि के भयो थाहा छ, कोही चाहिँ यमलोकमा आएर बस्यो अरे होइन, कोही चाहिँ के के लोकमा आएर त्यो खस्दै खस्दै आएको अरे क्या। त्यो चाहिँ आज यो वैदिक शास्त्रले के भन्छ, यो के अरे यम ग्रहलाई पनि यमलोक होइन है, के अरे यो के अरे के के लोक भन्छ, 14 भुवन कतिमा थियो, चन्द्रलोकलाई चन्द्रलोक के के भनेको त्यो हो नि त।
चन्द्र लोक भन्छ।
त्यो झर्दा चाहिँ ठोकिँदै ठोकिँदै खस्दै खस्दै आएको अरे क्या हो। खस्दै खस्दै आएर पृथ्वीमा आएर बजारिदियो अरे। अनि पृथ्वीमा आएर बजारेर के भयो थाहा छ तपाईँलाई? कहाँ बजारे पृथ्वीमा आएर थाहा छ? त्यो चाहिँ पहाडमा के हिउँमा गएर बजार्यो अरे। बजारेपछि त कस्तो हुन्छ भन्नु त, बजार्दा राम्रो हुन्छ मान्छे, थला पर्छ नि त होइन। थला पर्छ, 6-7 महिनाको थला परेपछि के भयो मान्छे, थला परेर बिमारी भएको मान्छे कोहीले हेर्ने मान्छे भन्यो भने के हुन्छ, त्यो मान्छे फोहोरी हुन्छ होइन, फोहोरी हुन्छ। अनि उसको के हुन्छ, बाल लामो पार्छ हो क्या, लामो। अब यसको मनमा आएर भयो मेरो बाल लामो भएपछि क्या म अब के हो अरे, जट्टाधारी हो भन्न थाल्यो अरे क्या, बुझ्नु नि। त्यो पछारेर भएको रहेछ हो भन्छ होइन, जट्टाधारी हो भन्छ, त्यो खसेर पछारेर के बिचरा हल्न चल्न भयो होइन। अब के गर्नु, के अरे म जट्टाधारी भन्नु चाहिँ त्यहाँ चाहिँ जट्टाधारी भयो हिँडेको अरे, त्यो माथिबाट खसेर बजाएर त्यस्तो भएको बुझ्नु नि। त्यसले हामी जति माथि जान खोज्छौँ नि त्यति पनि तल खस्यो। त्यो खस्दाखेरि त्यो उनीहरूले सबै ग्रह उपग्रहलाई के गरिदिएको छ, अशुद्ध बनाइदिएको छ अरे नि त होइन। पृथ्वीलाई पनि त प्रभुले चाहिँ असल बनाउनु भएको थियो, अन्धकारमा कसले बनायो, शैतानले बनायो। आकार बिना कसले बनायो, शैतानले बनायो नि त है। त्यस्तै त्यो ग्रह चन्द्रग्रहलाई पनि पुरै के गरेको छ, रूप बिनाको बनाइदिएको छ होइन, हो कि हुन्छ हो। मान्छे बस्नु नसक्ने बनाइदिएको छ भन्छ होइन, चन्द्रग्रह के अरे यमलोकहरू त त्यो हो कि हुन्छ हो। अब त्यो सबलाई दूषित बनाएर राखेको कारणले गर्दा परमेश्वरले के गर्नु पर्यो, अब के भन्नु भन्नु त, के भन्नु पर्यो भन्नु त, परमेश्वरले सबैलाई चाहिँ के गर्नु पर्यो, फाल्नु परेको भएन अब हो। यो चन्द्र ग्रह 15 ग्रह सबै जतिवटा ग्रह सबलाई परमेश्वरले के हुनुभएको छ, जलिरहेका अग्निगण्डमा फाल्छु भन्नुभएको छ छैन हो। किन त्यो अशुद्ध भएको छ नि त। त्यसो नयाँ आकाश नयाँ पृथ्वी प्रभुले के हुन्छ फेरि बनाउनुहुन्छ। किन त्यो शैतानले पुरै झर्दाखेरि के रुखहरू झर्दाखेरि त्यो हाँगामा लाग्दै लाग्दै झर्छ नि, त्यही कुरा ठोकिँदै ठोकिँदै झरेको त सिधै झरेको त खतमै हुन्थ्यो होला बिचरा है। ठोकिँदै ठोकिँदै झर्दाखेरि चाहिँ आदम गएर भाँसी होइन भन्दा हो। त्यस कारणले गर्दा तपाईँ मेरो जीवनमा पनि यदि हामी पनि है उच्च गद्दीहरू आफ्नो स्थानहरूलाई चाहिँ माथि गएको चाह्यो भने त्यो चाहिँ याद गर्नु सैतानको इच्छा हो। हामीमा चाहिँ के रहेछ आएको छ। हामी कहिले पनि प्रभुको सेवा गर्नेहरूले कहिले पनि उच्च दर्जा चाहिँ खोज्नु हुँदैन है। यदि हामी उच्च दर्जा खोज्न थाल्यौँ भने हामी के गर्छौँ, तल गरेको हुन्छ सैतान जस्तै। तर चाहिँ हामी नम्र भएर सेवा गर्दै गयो भने प्रभुले आफै के हुन्छ, माथि उठाउँदै उठाउँदै लानुहुन्छ। सैतानको इच्छा चाहिँ यो, तपाईँ मलाई चाहिँ उच्च गरेको हो, तपाईँलाई मलाई मानोस् है, सबैलाई राम्रो भनोस् होइन, उसलाई आदर गरोस् भन्ने बनाइरहेको छ। कसैले तपाईँलाई मलाई नराम्रो भनोस् भन्यो भने त कहाँ हुन्छ, हुँदैन नि है। तर चाहिँ प्रभुले के भन्छ, जसले तपाईँलाई चाहिँ होइन निन्दा गर्छ, भनाइ गर्छ, उसलाई सहनु भनेको छ है। सैतानले त्यो सहनु दिँदैन। आमामा है, तँ यस्तो राम्रो मान्छे, जान्ने मान्छे, बुझ्ने मान्छे, तँलाई यस्तो भन्ने फलानाले त्यो हेर त, त्यो त यस्तो गरेको भने उसको गल्ती पुरा देखाइदिन्छ छर्लङ्ग होइन, बुझ्छ नि हो, छर्लङ्ग उसको गल्ती देखाइदिन्छ। पहिला यो बत्ती अलिक कम भएको छ, अलिक अँध्यारो थियो होइन हो। परमेश्वर के भनेको छ, त्यो हाम्रो हृदयको लागि सर्च गर्नुहोस् भनेर चाहिँ हामी भन्नुपर्छ अरे क्या। हाम्रो हृदयको जाँच पडताल गर्नुहोस् अरे। उदाहरणको लागि होइन, यहाँ अब तपाईँले सानो एउटा चाहिँ होइन केही खस्यो भने देख्नुहुन्छ तपाईँले, यहाँ देख्नुहुन्न। तपाईँले के गर्नुपर्छ फेरि हेर्नको लागि टर्च लाइट बाल्नुपर्छ होइन। घरमा पनि टर्च लाइट बालेर खोज्नुपर्छ पर्दैन हो। अझ हाम्रो कति कुराहरू त्यस्तो हुन्छ क्या, त्यस्तो साधारण लाइटले देख्दैन, टर्च लाइट हेऱ्यो भने चाहिँ थाहा हुन्छ होइन। एउटा औँठीहरू, सुनको थियो एउटा सानो है, पिनहरू खसेको हुन्छ नि होइन, हामी यस्तो साधारण लाइटले देख्दैन त्यो, त्यसलाई चाहिँ लाइट फेरि अर्को लाइट युज गर्नुपर्छ होइन हो। त्यस कारणले गर्दा हामी पनि त्यो लाइट युज गऱ्यौँ भने मात्रै हाम्रो गल्तीहरूलाई, हाम्रो कमजोरीलाई देख्छ। तर हामी त अरूको कमजोरी हेऱ्यौँ भने हामी के हुँदैन, आफ्नो कमजोरीलाई कहिले पनि देख्दैन हो। यस कारणले गर्दा सैतानले तपाईँ मेरो कमजोरी हेरेको चाहिँ होइन चाहँदैन। सैतानले के गर्छ, तँ राम्रै मात्रै छस् भन्छ, असल मात्रै छस्, तैँले गल्ती गर्नै सक्दैनस् होइन, तैँले भनेको ठिक हो भनेर। एकजना प्रभुको दास के भयो उदाहरणको लागि है, सिसाइडमा नुहाए है हो। सिसाइडमा नुहाउँदाखेरि चाहिँ दिदीबहिनीहरूसँग पनि उसले चाहिँ कपडा पहिरेर नुहाएछ, अब हाफ प्यान्ट लगाएर नुहायो, माथि कपडा नलाइकन नुहायो। अनि अरू प्रभुको दासहरूले यसरी किन त नुहाएको, अर्काको श्रीमती छ त भनेर चाहिँ, हुन त सबैजना गएको थियो होइन, ग्रुपमै थियो, किन चाहिँ यसरी नुहाएको भनेको त उसले त के मैले गल्ती गरेँ भनेर गएको छ, कहाँ कहाँ अर्को प्रभुको दासलाई फोन गरेर सोधेछ। अनि त्यहाँबाट प्रभुको दासले उसले के भन्छ, त्यो समुद्रमा जाँदा नि कोही चाहिँ लुगा लाएर नुहाउँछ त भनेर लगाइदिएछ हो। अरू उसले त्यही कुरा गरेको, कोही समुद्रमा जाँदा नि लुगा लाएर नुहाउँछ त अन्त भन्न थाल्यो नि त हो। त्यो राम्रो भयो त्यो, उसको मतलब ऊ गल्ती छैन भन्न पारेको हो कि भन्दा अर्काको श्रीमती अगाडि चाहिँ कपडा नलाएर नुहाउनु चाहिँ राम्रो कुरा हो त होइन नि। तर उसले भन्छ समुद्रमा थियो नि त, समुद्र के हुन्छ, समुद्र कोठामा छुइनँ भन्न थाल्यो हो है। त्यस कारणले गर्दा तपाईँ मलाई चाहिँ नराम्रो गल्ती है आज चाहिँ तल्लो झरेको देख्न चाहँदैन। उसले मैले त्यो गल्ती स्वीकार्ने बित्तिकै त मान्छेलाई नराम्रो भन्छ नि त उसलाई होइन। आज त्यो स्वीकार्न नदिएको कारणले गर्दा सैतानले गर्दा माथि माथि गल्ती हो, माथि माथि नै के गर्छ तपाईँ मलाई लगेको चाहन्छ है। आज यस कारणले गर्दा तपाईँ मैले यो कुरा याद गर्नुपर्छ, ए तपाईँ म चाहिँ असल छु, राम्रो छु, मान्छेले मलाई त्यत्तिकै भन्दैछ है, आज म मान्छे के अरे मेरो चाहिँ अझै माथि स्थान खोज्दैछु भने यो कुरा याद गर्नुपर्छ। सैतानले चाहिँ तपाईँ मलाई के गरेको छ, उसको इच्छा तपाईँले मेरो हृदयमा चाहिँ के गरेको छ, हालिदिइराखेको छ भन्ने कुरालाई हामी बुझ्नुपर्छ। यो दोस्रो कुरा हो है। हामी तेस्रो कुरा चाहिँ हेरौँ, कति पद भनेपछि त्यही 13 पदको अन्तिम भागमा भन्छ है, म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु भनेर त्यहाँ बताएको छ है। पहिला चाहिँ स्वर्गमा होइन चढ्नेछु, दोस्रो चाहिँ के छ, आफ्नो होइन के अरे सिंहासनलाई, आफ्नो गद्दीलाई होइन, आफ्नो स्थानलाई चाहिँ म परमेश्वरको स्थानभन्दा माथि चाहिँ लान्छु होइन। तेस्रो कुरा चाहिँ के रहेछ अरे हो, सभास्थलको पर्वतमाथि बस्नेछु हो। सभास्थल भनेको मतलब त्यो बस्ने ठाउँ हो, बुझ्नु नि। त्यो बसाइ चाहिँ कहाँ गरेको थियो परमेश्वरले, अघिको किताब पनि बताएको छ होइन, प्रभुका जनहरूसँग छोराहरूसँग भेला हुँदा शैतान पुगेको थियो नि त्यहाँ होइन हो। त्यहाँ परमेश्वरले आफ्नो पवित्र जनहरूसँग बसेर के गर्नुहुन्थ्यो, बात गर्नुहुन्थ्यो होइन। त्यो स्थान प्रभुले आदम हवालाई पनि दिनुभएको थियो होइन। प्रभु साँझ साँझ आएर के हुन्थ्यो, प्रभु बात गर्नुहुन्थ्यो। त्यो पनि उसले के गरे, गुमाई पठाए। किन भन्दा चाहिँ त्यही उसलाई उच्च हुने चाह्यो होइन, परमेश्वर जस्तै हुन चाह्यो नि त आदमहरूले। पढिहाल्नु नि त्यो होइन, उत्पत्ति 3 अध्याय 4-5 पद पढ्नुहोस् त।
तब साँपले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ, किनकि जुन दिन तिमीहरू यसबाट
खोलिनेछन्।
र तिमीहरू परमेश्वर जस्तै
परमेश्वर जस्तै।
असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ।
हेर्नुहोस् त, शैतानले कस्तो मजाले भन्छ, परमेश्वर के भन्नुभएको थियो, यो नखाऊ है तिम्रो मर्छौ भनेर, मर्दैन तिमीहरू भनेर चाहिँ के भन्छ शैतानले लगाइदियो, तिमीहरूको आँखा खुल्छ है, देख्ने हुन्छ है भन्नुहुन्छ हो। अब तपाईँले याद गर्नुहोस्, आदम र हवाको आँखा खुलेको थियो, खुलेको थिएन त्यो बेला? भन्नुहोस् त, भन्नुहोस् त।
खुलेको थिएन, खुलेको थिएन।
हजुर, खुलेको थिएन है, खुलेको थिएन भने त्यो यो रुख हो त्यो रुख हो भने कसरी थाहा पायो भन्नुहोस् त? यो रुखबाट नखानु भनेर चाहिँ उसले कस ठक्क भन्न सक्यो। रुखमा त थुप्रै थियो होइन अदनको बगैँचामा, छामछाम छुमछुम गर्दै हिँडे पनि थुप्रै रुख त चिन्न सक्दैन नि त उसले, होइन? तर यो रुखदेखि नखानु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ, उसले कसरी भन्न सक्यो? हो कि भन्नु त? आँखा खुलेको थियो है, तर उसले अलिक के गरिदियो, शैतानले अर्को आँखा के गरिदियो अरे, पाप देख्ने आँखा खोलिदियो क्या, बुझ्नु नि? पहिला पाप देख्थेन उनीहरूले कहिले पनि, किनभने पापै थिएन नि त त्यहाँ, होइन? हो, पाप देख्ने आँखा खोलिसकेपछि उनीहरूले के देख्यो सबभन्दा पहिला? आफूले नाङ्गो देखे देखेन हो? हो, त्यो उनीहरूले त्यो आँखा खोलेर त जीवन दिने रुख देख्न सक्दैन, हो कि? आँखै खुलेको भए पहिला अन्धा भएर त त्यो चाहिँ नि नखानु भनेको फल त भन्यो, त्यो जीवनको रुख मात्रै थियो नि त त्यहाँ, थिएन? त्यो आँखाले देखेर जीवनको रुख खानु पर्थ्यो कि पर्दैन नमर्नको लागि, हो कि भन्छ? तर उनीहरूले के देखेर आफूलाई पो देखेर हामी त के रहेछौँ, नाङ्गै रहेछौँ है भनेर चाहिँ शरम भन्ने कुरा, लाज भन्ने कुरा त्यहाँ के अरे ल्याइदियो शैतानले हो। यसको मतलब आँखा चाहिँ दुई प्रकारको आँखा हुन्छ हो, हो कि भन्नुहोस् त? दुई प्रकारको आँखा हुन्छ, एउटा चाहिँ पाप मात्रै देख्ने, अरूको गल्ती मात्रै देख्ने हुन्छ आँखा हुन्छ नि, एउटा चाहिँ असल प्रभुको कामहरू देख्ने चाहिँ हुन्छ, हो कि भन्नुहोस् त? एउटा उदाहरणको लागि गेहेजी होइन, कसको चेला थियो? एलिसाको चेला होइन। दोस्रो राजामा त्यो कुरा बताएको छ, नफर्काउँ है। के भनेको छ भने बिहानै गेहेजी त होइन, अब चुला चौकस गर्नुपर्ने होइन, अब अगमवक्ताको झाडु पोछा गरेर बाहिर के निस्केको थियो उसले देख्यो, के देखेर उसको संसारको आँखाले के देख्यो, आरामीहरूको ठुलो रथहरू देख्यो होइन, लडाइँ गर्ने। प्रभु हामीलाई त मार्ने भयो, यिनीहरू पुरा घेरेर राखेको छ भनेर चाहिँ के अरे हतारिँदै गएर एलिसाकोमा पुग्छ, पुग्दैन हो। अनि पुगेपछि एलिसाले के भन्छ, प्रभु यसको आँखा खोलिदिनुहोस् भनेर प्रार्थना गरेको थियो। गरिसकेपछि पछि गएर हेर्दा त देखेर परमेश्वरको ज्वालामय चाहिँ नि रथहरू देखेपछि त कहाँ डराउनु, डरायो डराएन। हेर्नुहोस् त, दुईवटा आँखा रहेछ नि, संसारको आँखा र परमेश्वरको आँखा फरक है। संसारको आँखाले डर देखाउँछ होइन, आफ्नो चाहिँ कमजोरी देखाउँछ होइन, संसारको आँखाले चाहिँ के गर्छ, संसारको कुरालाई देखाउँछ, तर परमेश्वरको आँखाले चाहिँ परमेश्वरको कुरा देखाउँदो रहेछ नि त। गेजीले त संसारको आँखाले हेरेको रहेछ, तर आर्मीहरूको आर्मीहरू देख्यो। त्यो प्रभुको आँखा, प्रभुले चाहिँ उसको आँखा, परमेश्वरको आँखा खोलिदिएपछि के अरे उसले परमेश्वरको कुराहरू देखे, होइन भने त। यस कारण तपाईँको आँखा चाहिँ खोलेको हुनुपर्छ, तर चाहिँ त्यो शैतानले खोले जस्तो आँखा चाहिँ खोल्ने होइन, होइन। प्रभुले हाम्रो आँखा चाहिँ के खोलिदिनुहोस् होइन। हिजो त्यसै भन्छ नि, प्रभु मेरो आँखा ए प्रकाश के अरे भजनसङ्ग्रह भन्छ नि, प्रभु तपाईँको आँखा के अरे मेरो आँखालाई खोलिदिनुहोस् भनेर चाहिँ प्रार्थना गरेको छ होइन। तपाईँको अद्भुत कुरालाई देख्न सकौँ भनेर बताएको छ। अब हामी किन प्रभुको अद्भुत कुरा देखेको त? हाम्रो आँखा त बन्द गरिदिएको छ होइन। दोस्रो कोरिन्थी 4:4 भन्छ नि है, परमेश्वरको ज्योति नचम्कोस् भनेर चाहिँ आँखा पुरै बन्द गरिदिएको शैतानले हो। यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ हो आज यो जब उच्च स्थानको कुराहरू चाहिँ होइन, अरूभन्दा म चाहिँ ठिक छु भन्ने कुराहरू जब आउँछ भने त्यो शैतानको इच्छा हो तपाईँ र मेरो हृदयमा, ताकि तपाईँ र मलाई चाहिँ नम्रतामा नआओस् होइन, आज तपाईँ र म चाहिँ परमेश्वरको अधीनतामा नआओस् भनेर चाहिँ शैतानले के गरेको छ, उचालिराखेको छ। सभास्थलमा म चाहिँ के गर्छु अरे बस्नेछु भनेर त्यहाँ बताएको छ। पढ्नुहोस् त फेरि यशैया 54 13 पदको अन्तिम भाग पढ्नुहोस् त।
म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु।
हेर्नुहोस् त, ऊ त सभास्थलको पर्वतमाथि के गर्छ अरे बस्नेछु होइन, त्यहाँ बाँच्न चाह्यो। यहाँ भजन सङ्ग्रहमा हामीले हेऱ्यौँ भने को परमेश्वरको त्यो उमा बस्नु सक्छ भनेर यहाँ बताएको छ त। 100 अध्यायको 101 हो क्या भजन सङ्ग्रह यहाँ चाहिँ 101 अध्यायको 1देखि नै 8 पदसम्म पढ्नुपर्ने, तर समय बचाउनको लागि कति 6, 7, 8 पढ्नुहोस् त।
देशका विश्वासयोग्य मानिसहरू मसँग बास गर्न पाउन् भनेर मेरा आँखाहरू उनीहरूमाथि लागिरहनेछन्। जो सिद्ध मार्गमा हिँड्छ उसैले मेरो सेवा गर्नेछ। छल गर्ने मेरो घरभित्र पस्न पाउने छैन। झुट बोल्ने मेरा आँखाहरूको सामु टिक्ने छैन। परमप्रभुको सहरबाट सबै दुष्ट काम गर्नेहरूलाई नष्ट पारौँ भनेर म हर बिहान देशका सबै दुष्टहरूलाई नाश गर्नेछु।
है, आज परमेश्वरकोमा साथमा बस्नको लागि हैन आज यो कुराहरूको के छ एकदमै आवश्यकता छ हैन। यदि हामी यी कुराहरू छैन भने हामी परमेश्वरसँग अथवा परमेश्वरको सेवा गर्न सक्दैनौँ भन्ने कुरालाई यहाँ हामीले देख्न सकेका छौँ हैन। अब यहाँ चाहिँ मैले भन्नु खोजेको कुरा चाहिँ सैतानले त्यो स्थानमा के गर्छ बस्न चाहन्छ है। आज जहाँ सभा स्थानमा परमेश्वरको छोराहरू मात्रै बस्न सक्छ हैन, जहाँ परमेश्वरले आएर के गर्छ बात गर्नुहुँदो रहेछ त्यहाँ हैन। परमेश्वरले के गर्दछ के भनेर बात गर्नुहुन्छ अरे परमेश्वर छोराहरूसँग आएर हो, हेर त अब के छ मेरो फलाना छोरा कस्तो राम्रो सेवा गर्दैछ हैन। हो, अहिले पनि त्यही भन्यो नि प्रभुले हैन, त्यो पवित्र जनहरूसँग भेला भएर प्रभुले के भन्नुभयो है, अयुब हेर्दा कस्तो विश्वास योग्य छ हैन, ठिक मार्गमा हिँड्छ हो, आज ऊ सिद्ध छ, परमेश्वरको आज्ञा पालन गर्छ भनेर कति मजाले वर्णन गरेको थियो नि त हो। आज प्रभुले चाहिँ हैन आज त्यो चाहिँ सभा स्थलमा चाहिँ हाम्रो चाहिँ प्रशंसा गर्ने ठाउँ रहेछ क्या त्यो त। मैले यस्तै विचार गर्दा होइन, हो कि भन्दा जहाँ चाहिँ तपाईँ मैले गरेको सेवालाई परमेश्वरले के गर्नुहुन्छ मनन गर्नुहुँदो रहेछ त्यहाँ है। सम्झना पुस्तकमा लेख्नुहुन्छ नि त होइन, मलाकी किताबमा लेखेको छ हाम्रो गरेको कार्यहरू चाहिँ परमेश्वरले के गर्नुहुन्छ सम्झना पुस्तकमा लेख्नुहुन्छ हो। अब त्यो सम्झना पुस्तक त्यहाँ चाहिँ उनीहरूले के गर्दछ याद गर्दो रहेछ, अयुबले यस्तो सेवा गर्दैछ है, हो, दाउदले यस्तो सेवा गर्दैछ हो। अब यहाँ चाहिँ होइन आज हामी कतिजना नाम नलिहालौँ होइन, यहाँ फल्नाले कस्तो सेवा गर्दैछ, फल्नाले कस्तो सेवा गर्दैछ, त्यहाँ सबै प्रभुले चाहिँ के छ आफ्नो छोराहरूसँग बसेर के गर्नुहुन्छ बात गर्नुहुँदो रहेछ है। अब त्यो ठाउँमा चाहिँ सबैजना बस्न पाउँदो रहेछ नि त है, हो कि भन्दा हो। सैतान त कहाँबाट पुगिहालेछ, त्यहाँ गएर बस्नलाई पुगिहालेछ त। उसले के गर्छ प्रभुले अयुबको वर्णन गरेको त उसले देखु सकेन नि साथी होइन, अयुब राम्रो उस्तो भनेको त उसले त देखिसकेन। हो, तपाईँले सुरक्षा गर्नुभएको छ, धन दिनुभएको छ, प्रशस्त दिनुभएको छ, सुरक्षा गर्नुभएको छ, अनि पो प्रभुको सेवा गरेर यहाँ सबै खोजिदिनुहोस् त, प्रभुको सेवा गर्छ गर्दैन हेरिहाल्छ नि। अहिले तपाईँको अगाडि के गर्छ नि थुक्छ भने श्राप दिन्छ भनेर चाहिँ सैतानले भन्छ, हो कि भन्नु त? किन भन्दा सैतानले चाहिँ अरू उच्च भएको चाहँदैन छ क्या होइन। उसको ठाउँमा अयुबलाई उच्च गराएको सैतानलाई त ज्वरो चढिहालेछ नि है, ज्वरो आइहालेछ क्या। अनि के छ नि यसलाई तल झर प्रभुलाई बाध्य बनाएर के परिचय गर्ने बनाइदिइहाल्नुहोस् त हो। आज तपाईँ मेरो जीवनमा यस्तो होस् है। आज हामी होइन आज यस्तो ईर्ष्या भन्ने पैदा गर्दछ हो। आज यस कारणले गर्दा आज त्यो स्थानमा बस्नका लागि सैतानले चाहिरहेको छ। त्यहाँ चाहिँ परमेश्वरको जनहरूले असल काम गरेको मात्रै त्यहाँ प्रशंसा हुन्छ, खराब काम गरेको त्यहाँ प्रशंसा हुँदैन हो। असल काम गरेको प्रशंसा हुने ठाउँमा सैतान गएर के गर्छ भनिराख्दो रहेछ, ए अयुबलाई यस्तो भन्नु, ए दाउदलाई यस्तो भन्दै चाहिँ यहाँ पुरा के गर्छ चुक्ली लाउँदो रहेछ क्या, चुक्ली है। आज हामी पनि कति विश्वास छ त्यस्तै हुन्छ, चुक्ली लाउँछ फल्ना यस्तो राम्रो सेवा गरेको भनिदिनुपर्छ कि ए हो त्यो भाइ त्यो बहिनी यस्तो हो नि, त्यो भाइ त यस्तो बहिनी त तपाईँलाई थाहै छैन कुरा हो, नभनेको पो त तपाईँलाई भनेर भन्छ, अझै उल्टो भयो, तपाईँलाई नभनेको पो त ए यस्तो उस्तो आमामा भनेर त्यो भाइले दिएको वचन पनि के गर्छ ढुटो बनाइदिन्छ, त्यो भाइले सेवा गरेको पनि ढुटो बनाइदिन्छ, हो कि भन्दा हो। कसै यहाँ चाहिँ दुर्बल भाइ कोहीले सेवा गरेन अरे अब फलानाले भाइले कस्तो राम्रो वचन दियो आज है भन्नुपर्छ कि त्यो उसलाई रिस उठिरहेको छ, उसको राम्रो भनेन भने नि रिस उठ्छ, त्यो त्यस्तो वचन मात्रै हो नि, त्यस्तो नि ट्यालेन्ट हो नि देखाउने त्यहाँ हो। उसले चाहिँ क्या यस्तो गर्ने हो नि, अब उसलाई चाहिँ है ऊ त यस्तो पो त नि, उसको फेसबुकमा हेर्नुहोस् न लाउँछ चाहिँ है, उसको यस्तोमा हेर्नुहोस् त थाहा पाइहाल्छ नि, उसको बानी हेर्नुहोस् त यस्तो हुन्छ, उसको पुरा भनेर के गर्छ यति बेली व्यस्त लगाइदिन्छ कि उसको वचनभन्दा त उसको त्यो नराम्रो कुरा बेसी भइरहेको छ उसको हृदयमा होइन। अनि त्यसो अर्कोपल्ट वचन दिँदा त यस्तो गर्ने मान्छे दिँदैछ भनेर चाहिँ के गर्छ मान्छेले सुन्नै छोड्छ उसको वचन, हो क्या भन्दा हो। बाहिर चाहिँ होइन प्रभुको वचनको कुरा गर्दैछ, आज्ञा पाल्नु कुरा गर्दैछ, आफू चाहिँ के गर्छ आफै पालना गर्दैछ, सैतानले त्यस्तो घुसाइदिएछ हुन्छ नि। त्यो ठाउँमा चाहिँ सैतान पुगेर के गर्दैछ बस्न खोज्यो भने त्यसले के गर्छ होला है आम्मो है।
परमेश्वर त्यसलाई बस्न दिएको छैन नि त होइन, घरिघरि झुकाउँदो रहेछ नि प्रभुलाई होइन। हो, त्यहाँ ऊ त मजाले आफ्नो सिंहासन बनाएर चाहिँ वासस्थान बनाएर बस्छु भन्दैछ। हो, त्यहाँ बस्न पायो भने सैतानले कसलाई बाँकी राख्छ होला? अयुबलाई त बाँकी राखेन भने होइन। मैले अस्ति नै भन्दैन, दोष लाउने मान्छेलाई चाहिँ जसरी दोष लाउँछ अरे क्या, हुन्छ नि। हो, मैले अस्ति भनेको सुन्नु भएन, सुन्नु फेरि भनिहालौँ है तपाईँलाई। दुईजना भाइ रहेछ, सन्डे स्कुल जाँदो रहेछ चेली पनि है। सन्डे स्कुल जाँदा सन्डे स्कुल टिचरले फेरि तँ यस्तो नङ पालेको, लुगा लामो नलाएको, बाल नकाटेको है, जहिले नि डेली मान्छेको अगाडि ल्याएर चाहिँ तैँले यस्तो किन गरेको भनेर भन्दो रहेछ, म सराउनु पार्दो रहेछ है। भाइ चाहिँ अलिकति एउटा इख राख्ने रहेछ क्या, एउटा झोँक चलेछ होइन, सधैँ यो अङ्कलले हामीलाई सबको मान्छे गाडी कहिले यो भएन कहिले त्यो भएन भनेर चाहिँ जति गर्दा नि भएन, आज चाहिँ हेरौँ के गर्दो रहेछ भनेर चाहिँ पुरा होइन सर्ट प्यान्ट धुलाएर आइरन लगाएर बाल काटेर नङ काटेर होइन टक्कले त्यो सामान पनि पर्फ्युम सर्फ्युम हालेर होइन बस हिरो भएर गएछ अरे कि। बोलाएछ, ए यहीँ छ भनेर बोलाएछ फेरि। अब फेरि दोष लाउन बोलाएको नि होइन, अनि कसरी दोष लाउँदैछ ठाडो बसेछ होइन, यसरी यसो हेरेछ टाउको खुट्टासम्म हुन्छ फेरि छ साथी त होइन हो, बाल पनि काटेको छ, नङ पनि काटेको छ हो, सर्ट प्यान्ट पनि पुरा आइरन गरेर लगाएर राखेको छ चुट्टो। अब उसलाई दोष लाउने बानी त होइन, दोष लाउनै छैन, ए उता जा पेटभरि गु लिएर हिँडेछ भनेर क्या भने भयो, पेटभरि गु त जसले लिएर हिँड्दैन होइन, उता जा पेटभरि गु लिएर हिँडेछ भन्थ्यो अरे क्या। दोष लाउने मान्छे त्यसै दोष लाउँछ। सैतानले नि त अरूलाई केही पनि पाएको थिएन त दोष लाउनुलाई होइन। के भन्यो दोषलाई, तपाईँले सुरक्षा गर्नुभएको छ र पो त होइन, तपाईँले उसलाई चाहिँ धन सम्पत्ति दिनुभएको छ र पो त भनेर हो दोष लगाइदियो उताबाट होइन त। आज कतिजनाले मैले भनेको सुनेको छु है, के अरे नराम्रो तिर नजाओस्, डोलसिङको होइन, डोलसिङले यस्तो सेवा गरेछन्, उसको श्रीमतीले कमाएको छ, उसको कमाइ छ र सेवा गर्दैछ भन्छ, सुनेको छु मैले, हुन्छ नि कतिजना। उसको सबै त घर पनि बनाइसकेको छ नेपालमा, देखेछ कि घरमा नेपालमा के अरे घर बनाइसकेको, जग्गा पनि किनिसकेको छ, उसलाई के छ, उसको बाउ त अब लाउरे होइन हो, युकेमा छ हो, उसलाई के खाँचो छ र त्यति सेवा गर्दैन भन्छ, हामीलाई पो यहाँ त घर पाल्नु पर्ने भनेर चाहिँ भन्दो रहेछ कि सुनेको है हो। यसो मतलब हामीले चाहिँ सेवा चाहिँ आज मात्रै गरेको होइन नि त होइन। हामी यहाँ 12 घन्टा तपाईँहरू जस्तै 12 घन्टा काम गर्ने मान्छे म पनि 40 केडीमा त्यो पनि बुझ्नु हो, 12 घन्टा छुट्टी हुँदैन हो। नाइट ड्युटी मात्रै गर्थेँ मैले सेवा गर्नको लागि। सेवाबाट बिहान चाहिँ के हुन्थ्यो, 8 बजे छुट्टी हुन्थ्यो ड्युटीबाट, 10 बजे सेवा हुन्थ्यो। आएर नुहाइ धुवाइ गरेर खाना नास्ताहरू खाएर सेवा जानुपर्ने। सेवा सकेर आयो 3 बजीतिर आइपुग्थेँ हो, 5 बजी फेरि ड्युटी जानु, सुत्नै पाउनु, त्यतै जान्थेँ। रातभरि रेडबुल खाएर सङ्गति गर्थेँ, ए के अरे ड्युटी गर्थेँ। त्यो ड्युटी त अब जस्तो होइन नि, फेरि दिन रातभरि उभिनु पर्ने, कोठाभित्र ऊ बाहिर यस्तो छ नि गाडी राख्छ नि त्यस्तो उभिन्थ्यो हामी। धुलो आओस् पानी आओस् हो, मोबाइल पनि थिएन त्योमा खासै पनि, तर मोबाइल पनि चलाउनु पाउँथेन, भइहाल्यो भने भर्खर भयो निस्केको थियो मोबाइल चलाउनु पाउँथेन। अब त्यो साथीसँग पनि बोल्न पाउँथेन। एउटा बिल्डिङमा हुन्छ अब सेक्युरिटी हो नि त, बिल्डिङको 3 चारैतिर चाहिँ सेक्युरिटी हुन्थ्यो यस्तै कुना कुनामा होइन। अब त्यो दुईजना यसो नजिक आएर बात गर्न पनि नपाउने होइन, त्यस्तो मान्छेलाई पागलै बनाउँदैन अब किन एक्लै रातभरि यसरी खडा भएर बस्नु पर्दाखेरि बस्नु नपाउने, त्यो गाडीमा पनि बस्नु दिन्थेन नि त हो। त्यहाँ चाहिँ हुन्छ नि त्यो अडस्नु, त्यसमा अडस्नु दिँदैन, अडेको भनेको चाहिँ के अरे पैसा काट्ने, त्यसरी सेवा गरेको नि हामी पनि होइन। त्यो सेवा गर्दै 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 प्रभुले यो मौका दिनुभएको छ नि त। तर आज मान्छेले देख्दा चाहिँ अहिले देखेर काम गर्दा जाँदा पनि भयो नजाँदा पनि भयो, आफ्नो ट्याक्सी छ है हो, जतिखेर उठ्दा पनि भयो है, जतिखेर सुत्दा पनि भयो, त्यो सजिलो देखिरहेको छ हो। तर चाहिँ हामीले कसरी सेवा गरेको पहिला हामी त्यो कुरा थाहा छैन हो। आज तपाईँ मैले चाहिँ यो कुरालाई याद गर्नुहोस्, तपाईँले म त्यसरी सेवा गर्दै गयो भने प्रभुले आशिष दिँदै जाने हो नि त है। पहिले हामी त्यस्तो त्यो कन्ट्रोल गर्दै गयो भने तपाईँलाई आशिष हुँदैन, त्यस्तै हुन्छ जहिले पनि होइन। तपाईँले चाहिँ दुःखमा सेवा गर्नु भन्ने कुरा चाहिँ सुखमा कसले पाउँछ? छुट्टी पाएर ओभर टाइममा कोहीले सेवा गर्छ? गर्दैन हो। सेवा हामीले चाहिँ कतिजनाले हामी भन्छौँ, तपाईँहरूले मन नदुखोस् होइन, के समय पायो भने म चाहिँ सेवा आउँछु भन्छ क्या। समय पाएको सेवाको लागि कहिले समय पाउँछ? समय निकालेर सेवा आउनुपर्छ, हो क्या हुनु त हो। सेवा समय पाएर आउने होइन कि सेवा समय निकालेर के गर्नुपर्छ, सेवा आउनुपर्छ। पहिला पहिलाको विश्वासले के गर्थे, सेवा गर्थे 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 अनि उब्रेको समयमा के गर्थे अरे, काम गर्थे अरे क्या। हो नि पहिला पहिलाको विश्वास हेर, आजको विश्वास कस्तो हुन्छ नि, काम गर्छ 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 उब्रेको समयमा चाहिँ के गर्छ, सेवा गर्छ, हुन्छ, आशिष हुन्छ नि त। काम गरेर थाकिसकेपछि कहीँ सेवा हुन्छ? यहाँ आएपछि त्यही टुप्लो टुप्लो सुत्ने होइन, हो कि त? सेवा आयो भने यहाँ धुलो धुलो गरेर जाने, यस कि यस भनेको थिएँ यस कि यस भन्छ, वचन दिन थाल्यो, बुझोस् कि नबुझोस्, आँखा चिमाएर टाउको यस कि यस दिएको त्यही हुन्छ विश्वासीले। यहाँ काम गरेर त 12 घन्टा 24 घन्टा काम गरेर थाकेर आएपछि के गर्छ, सेवा गर्न सक्छ? सक्दैन नि हो। अनि त्यहाँबाट त वचन के को बुझ्नु नि त्यहाँबाट हो। एकजना दाजु हुनुहुन्थ्यो पोखरामा, अहिले हुनुहुन्न, कालिम्पोङमा चाहिँ सेवा जानुभएछ हो। अनि वचन सुन्न वचन दिँदा त निदाइ पठाएको थाहा भएन हो। अनि लालचन्द बडाले कौन नरक जाएगा हात उठाओ भनेको त झुक्क हात उठाएको थियो, बुझ्नु न। कौन नरक जाएछ अलि आस्तिने भनेछ हो, हात उठाओ भनेको त हात उठाउनु सुने झर्ल निदाएको थियो नि त बिचरा, चुप्प हातहरू ओ देखो त, ओ भाइ देखो नरक जाएगा भनेर भनेको हुन्छ नि। सुतेर सेवा यस्तो त हुन्छ होइन त, हुन्छ नरक कौन जाएगा त हात उठाइदिन्छ नि त हो। अनि किन यस्तो हुन्छ भन्दा चाहिँ हामी पहिला के सबै कुरा चाहिँ काममा दिन्छौँ अनि बाँकी समयमा चाहिँ सेवा गर्दा त्यस्तै हुन्छ त। आधा गल्ती विश्वासी हुँदै जान्छ त्यसपछि, हो कि होइन? अब सेवा यहाँ वचन दिँदा त पुरै नबुझेपछि कहाँ वचनले काम गर्छ? गर्दैन नि। अनि त्यहाँबाट चाहिँ हो, त्यसो कारणले गर्दा तपाईँ मलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ होइन, आज प्रभुको सेवकाई गर्नेहरू नम्रतामा दीनतामा है दुःख गरेर हामी सेवा गर्छ। हाम्रो प्रतिज्ञै त्यही छ होइन, जसले प्रभुसँग दुःख गर्छ उसले प्रभु राज्य गर्छ, सबैलाई कहाँ राज्य दिन्छ? प्रभुसँग दुःख गर्ने, नसुती नसुतिकन सेवा गर्नु सक्नु पऱ्यो है, दुःख गरेर हामी सेवा गर्न सक्नु पऱ्यो है। कसले भनाइ गर्छ त्यो भनाइ पनि सहेर चाहिँ के अरे हामी के अरे सेवा गर्नु पऱ्यो। मैले चाहिँ जहिले पनि भन्छु है, यहाँ प्रभुको सेवका छ होइन, सेवा छ होइन, काम छ प्रभुको, यहाँ चाहिँ संसार छ, अब अरू कुरा छ है। तपाईँले प्रभुको सेवालाई चुन्ने कि त छुन्ने त होइन? एउटा यो चाइनिज एउटा चाहिँ ऊ थियो क्या, चाइनिज बिजनेसम्यानले चाहिँ एउटा चाहिँ साह्रै उदाहरण दामी दिएको, मलाई सही लाग्यो। त्यो मान्छेको अगाडि दुईवटा अप्सन दियो भने एउटा चाहिँ 1 लाखको जागिर र एउटा चाहिँ व्यापार दियो भने मान्छे 1 लाखको जागिर छान्छ अरे क्या, हुँदैन? किनभने उसलाई टेन्सन हुँदैन, जागिरको कहाँ 1 लाख खुरु खुरु महिना पैसा आउँछ, अनि के हुन्छ आफ्नो परिवारसँग आरामसँग बस्न पाउँछ। व्यापारमा त घाटा लाग्नु पनि सक्छ होइन, हो। त्यो मान्छे चाहिँ त्यो चाहिँ जोखिमपूर्ण कामै समात्दैन अरे क्या, हो। अनि प्रभुको सेवा पनि त्यही प्रकारको छ हेर्नुहोस् हो। अब त्यो 1 लाखको काम र 12 महिनामा 12 लाख मात्रै त आउला, व्यापारमा त एकै महिना 12 लाख आउन सक्छ त, हो कि होइन? त्यो हेर्दैन मान्छेले, त्यो त हेर्दैन हो, घाटा पर्न सक्छ है यहाँ मनमा है, जाँदैन भने घाटा पनि पर्छ होला भनेर व्यापारतिर लाग्दैन, जागिरतिर लाग्छ अरे क्या। हामी त्यस्तै छ, प्रभुको सेवातिर नलागेर के संसारतिर फाइदातिर हेर्छ। अब कतिजना त भन्छ नि अरे है, पैसा कमाएर के गर्नुपर्छ, मन्दिरलाई सहयोग गरेर त्यो पनि त सेवा हो नि त, एउटा मन बुझाउनुलाई के हो। हामी यहाँ दशांश पाउँछ त्यो पनि त सेवा हो नि त, हामीले नपठाए कसरी प्रभुको घरमा बन्छ त्यहाँ भनेर चाहिँ एउटा प्रकारले सेवा उता मोडिदिन्छ, हो कि भने त। त्यही पर्पसको लागि आएको थियो, कसलाई आएको थियो भन्दा ब्रदर भक्तसिंहलाई नै आएको थियो नि, उसको हृदयमा त्यो आएको थियो नि, होइन प्रभु म तपाईँको सेवा गर्ने होइन कि मेरो चाहिँ दशांश म तपाईँलाई दिन्छु, होइन होइन तँलाई चाहिन्छ। फेरि के हुने, फेरि के ब्रदर भक्तसिंह ल ठिकै छ मेरो दशांश मैले जति कमाउँछु त्यो सबै प्रभुको कामको लागि दिन्छु, तर म होइन भन्दैछ। प्रभुले के भन्नु, तेरो जागिर चाहिँदैन, के तँ आइज भनेर प्रभुले बोलाएको बोलाएन। हाम्रो पनि सैतान त्यस्तै भएको थियो, ब्रदर भक्तसिंहको हातमा हृदय पनि प्रभु सेवा नगरोस् भनेर चाहिँ हालिदिएको रहेछ नि। तँ यत्रो डबल इन्जिनियर मान्छे कति कमाउँछस्, तैँले एक महिनाको स्यालेरी त कति मण्डली घर बन्छ, कति दुःखले सहयोग पाउँछ होइन, त्यो त देखाएर म सबै पैसा चाहिँ के गर्छु तपाईँको कामको लागि दिन्छु, तर म सेवा चाहिँ तपाईँको सेवा गर्दिनँ भन्दाखेरि चाहिँ प्रभुले के भन्नु, होइन तेरो पैसा चाहिएन मलाई, के तँलाई चाहियो, हो कि होइन? प्रभुले त्यो हो नि त, प्रभुलाई तपाईँ मलाई चाहिँ त्यो प्रकारले चाहिँ प्रभुले चाहनु भएको छ होइन। यस कारणले गर्दा तपाईँ म चाहिँ है आज त्यो उच्च स्थानहरूमा जब हामी हिँड्छौँ है, आफ्नो चाहिँ एउटा असल कुरा देखेर है प्रभुको सेवालाई होइन, प्रभुको कामलाई होइन, प्रभुको आज्ञालाई चाहिँ हामी पर सारिरहेको हुन्छ कतिवटा है। मैले भन्दा भन्दा चाहिँ भन्दा मनमा आउँछ, कति दिदीबहिनी प्रभुको सेवा गरिरहेको हुन्छ, सेवा गर्दा गर्दा एउटा भाइ भेट्छ, राम्रो भाइ भेट्छ, अनि प्रभुलाई छोडिदिन्छ, मन्दिरलाई साइड लगाइदिन्छ, पैसा घिनिदिन्छ भन्छ, हो कि होइन त? उसले कसलाई महत्त्व दियो? प्रभु घरलाई महत्त्व दियो? दिएन। महत्त्व कसलाई दियो? मान्छेलाई दियो नि, हो। आज यी दिनमा यही कारणले गर्दा के बिग्रिरहेको छ। हुनु त म यो उदाहरण मात्रै दिएको, अझ कति कुराहरू छ धनको कुराहरूले गर्दा प्रभुको घरदेखि हामी के हुन्छौँ, टाढा भइरहेको हुन्छौँ होइन। कति कुराहरूले गर्दा हामी के हुन्छौँ, प्रभुको घरदेखि टाढा भइरहेको हुन्छ। किन? शैतानले देखाइदिएको छ नि त, फाइदा कुरा देखाइदिएको छ नि त, हो। शैतानले देखाउने काम के हो? फाइदा हो। आज आदम हवालाई पनि त्यो फाइदा देखाइदियो, प्रभुलाई पनि फाइदा देखाइरहेको थियो होइन, अब तपाईँ मलाई पनि फाइदा देखाइदिन्छ हो। अनि आज प्रभुले तपाईँको स्थानमा प्रभुको सेवकाई गरेको प्रभु शैतानले कहिले पनि चाहँदैन होइन। आज चाहिँ प्रभुले त्यो पहिलाको पृथ्वीलाई चाहिँ शैतानले बिना आकारको अन्धकारमा बनाएर फेरि मान्छेलाई ल्यायो प्रभुले है, नयाँ सृष्टि गरेर फेरि मान्छेलाई पनि के गर्यो, फेरि घुमाइदिइहाल्यो। हेर्नुहोस् त, जति सेवा गर्दै जान्छ त्यति नै गर्छ। अस्ति भाइले अघि पनि भन्दै होइन, प्रभुको वचन पालन गर्न थाल्यो, जति पनि दोष आइरहेको हेर्नु न। पहिला त आइसक्छ नि सेवा, तपाईँले सेवा नगर्नु, प्रभुको वचन पालन नगर्नु कति राम्रो हुन्छ तपाईँ होइन। जति पाप उति फलिफाप हुन्छ नि होइन। त्यस्तो फलिफाप भने तपाईँ प्रशस्त ठुलो मान्छे बन्नुहुन्छ है। र तपाईँको प्रभुको सेवा गर्दै जानुहोस्। त्यो पनि सेवा पनि हल्का प्रकारले सेवा गऱ्यो भने तपाईँलाई केही खासै हुँदैन। चाहिँ अलिक तपाईँ बल गरेर प्रभुको वचनमा पानी सेवा गर्नुहुन्छ नि तपाईँ, त्यसपछि तपाईँको त्यही हो अयुब जस्तोलाई त सैतानले चाहिँ अब कोट्याउँछ भने तपाईँ म त के हो र है। हामी त्यो हिसाबमा जोख्ने हो भने त सैतानले भनेको त सबै कुरा मिल्छ हामीसँग, होइन हो नि त हो। त्यस कारणले गर्दा तपाईँमा चाहिँ एकदमै होसियार हुनुपर्छ। सैतानले आफ्नो इच्छा तपाईँमा चाहिँ पुरा गर्न चाहन्छ है। सैतानले आफ्नो इच्छा तपाईँमा पुरा गर्न चाहेको कारणले गर्दा तपाईँमा चाहिँ के हुन्छ, आज परमेश्वरको इच्छादेखि के हुन्छ, रहित भएर जान्छ। हामी तिनवटा कुरा मात्रै हेऱ्यौँ है। अब प्रभुको आगमन भएन भने अर्कोपल्ट हामी हेर्नेछौँ है। अझै दुईवटा कुराहरू। यो सैतानको इच्छा के छ अरे, आज अर्कै नयाँ स्वर्गमा होइन, अर्को स्वर्गमा चाहिँ जाने अथवा त्यसलाई चाहिँ बनाउने इच्छा गरिरहेको छ। परमेश्वरको भन्दा माथि सिंहासन बनाउन चाहिरहेको छ, अथवा चाहिँ परमेश्वरको सभामा चाहिँ ऊ चाहिँ के चाहिएको छ, बस्न चाहेर सैतानले के चाहन्छ, आज प्रभुका जनहरूलाई दोष लगाउन चाहिरहेको छ। प्रभुको जनहरूलाई चाहिँ तल खसाउन चाहिरहेको छ होइन। त्यो दोष लगाउने सैतान भनेर चाहिँ होइन, उसमा के अरे प्रकाश किताब 12 अध्यायमा बताएको छ है। आज त्यो सैतान चाहिँ पृथ्वीमा आएको छ, दोष लगाउने काम मात्रै गरिरहेको छ। यस कारणले गर्दा तपाईँमा चाहिँ एकदमै होसियार हुनुपर्छ हो। आज त्यो जुन सैतानले आदम हावालाई छल गर्यो होइन, जुन सैतानले प्रभु येशू ख्रीष्टलाई छल गर्न चाह्यो होइन, जुन सैतानले चाहिँ है के अरे दाउदलाई पनि छल गर्यो होइन, त्यो कति छ त्यो जनसङ्ख्या गन्न गन्न भन्नु लगाइदियो होइन, यत्रो बहादुर, यत्रो ठुलो देश होइन, यत्रो जित्ने मान्छे त्योमा कति छ भन् त भनेर चाहिँ आजकल कति हुन्छ, यति लाख छ मेरो मान्छे, यति आर्मी छ भनेर चाहिँ देखाउन खोजेको छ नि, त्यही प्रकारले देखाउन चाहिँ चाह्यो है। त्यो प्रकारले हृदयमा चाहिँ सैतानले के गर्छ, आज हामीलाई चाहिँ उभार्न खोजिरहेको छ होइन। आज चाहिँ ठुलो बनाउन, घमण्डी बनाउन खोजिरहेको छ है। यो सैतानको इच्छा हो। त्यस कारणले गर्दा प्रभुले तपाईँलाई मलाई सहायता गरेका हुन्। यो सैतानको इच्छा पुरा गऱ्यो भने हामी के हुन्छ, सैतानको कैदमा हामी हुन्छौँ है। कैदमा पार्छ सैतानले, एकपल्ट बिराएपछि के हुन्छ अरे, चाहँदै गर्छ। यस कारण मैले एउटा भनेको सुनेको है, एकदम सही लाग्यो। परमेश्वरको नजरबाट गिर्यो भने मान्छे उठ्नु सक्छ अरे, तर मान्छेको नजरदेखि गिर्यो भने मान्छे उठ्न साह्रै गाह्रो पर्छ अरे क्या, होइन नि? किनभने चाहिँ परमेश्वर त क्षमाशील हुनुहुन्छ होइन, हो, तर मान्छे क्षमाशील हुन सक्दैन नि। क्षमा गर्ला अरे तर उसले मनमा राखिरहन्छ है। एउटा गल्ती गरोस् होइन, ल तपाईँलाई क्षमा माफी मागेर क्षमा, त्यही गल्ती फेरि तपाईँलाई गर्नुहोस् त त्यो क्षमा दिन्छ? अस्ति पनि तपाईँले त्यही काम गरेको भनिहाल्छ। त्यो भनेको त्यो क्षमा गरेको मान्छे मनमा राख्छ त्यो कुरा? राख्दैन। यस कारण मान्छेको नजरदेखि गिर्नु चाहिँ एकदमै ठुलो कुरा रहेछ क्या है। यस कारणले गर्दा प्रभुले तपाईँलाई मलाई सहायता गरेका हुन्। शैतानको चाहना नै यही हो, तपाईँलाई मान्छेको नजरदेखि गिराउने होइन। अनि आज परमेश्वरको नजरदेखि त छँदैछ है, आज मान्छेको नजरदेखि गिराएर है आफू जस सँगसँगै त्यो अधोलोकमा चाहिँ शैतानको लागि राखिएको छ नि त होइन। मत्ती 25 अध्यायमा लेखेको शैतान र त्यसको दूतको लागि तयार पारेको अधोलोक हो नि त त्यो है। त्यहाँ तपाईँ मलाई पनि लगेर चाहन्छ, उसले उच्च स्तरमा जान चाहन्थ्यो, तर अब के तल झरेको छ। अब के हुँदैन, त्यसले चाहिँ अरू माथि जानेलाई पनि उसले के खिचेर उही तल लान चाहन्छ। त्यस कारण यो शैतानको कैदमा हामी नपरौँ है। प्रभुले हामीलाई साथ गरेका हुन्। अनि बाँकी कुरा चाहिँ हामी अर्कोपल्ट प्रभुको आगमन ढिलो भयो भने हामी हेर्नेछौँ। वचनमा परमेश्वर आशीष सबैलाई जय मसीह। हुन्छ, वचन सुनाइसकेको लागि हाम्रो भाइ सन्त देवानले।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।